विश्वकप फाइनल'अनलक्की रेफ्रीको सामना गर्दै अर्जेन्टिना। विश्वकप फुटबलको उपाधि रक्षाका लागि आज स्पेनसँग प्रतिस्पर्धा गर्ने तयारीमा रहेको अर्जेन्टिनाका लागि रेफ्रीको विषय टाउको दुखाइ भएको छ। अर्जेन्टिनाका फ्यानहरूले आजको खेलमा रेफ्रीको जिम्मेवारी पाएका स्लोभेनियाका स्लाभको भिन्चिज अनलक्की भएको टिप्पणी गरेका छन्। विगतमा उनी रेफ्री भएको समयमा अर्जेन्टिनाले आफूभन्दा निकै कमजोर मुलुकसँग पराजित भएको घटनालाई जोडेर रेफ्रीलाई अनलक्की भनेर समर्थकले टिप्पणी गरेका हुन्। आज हुने फाइनल खेलका लागि फिफाले जिम्मेवारी दिएका मुख्य रेफ्री भेन्चिजले यसअघिको विश्वकपमा खेलाएको खेलमा अर्जेन्टिना आफूभन्दा निकै कमजोर मुलुक साउदी अरेबियासँग पराजित भएको थियो। त्यही पराजयको घटनालाई लिएर अर्जेन्टिनाका समर्थकहरूले रेफ्रीलाई अनलक्की भनेर टिप्पणी गरेका हुन्। आज अमेरिकाको न्यूजर्सी स्थित रंगशालामा फाइनल खेलका लागि फिफाले सहायक रेफ्रीको जिम्मेवारी टोमाज क्लान्चनिक र आन्द्राज कोभाचिचलाई दिएको छ भने अधम मखादमेह चौथो अफिसियल र मोहम्मद अल खलाफ रिजर्भ सहायक रेफ्रीका रूपमा रहनेछन्। फाइनल खेलमा रेफ्रीको भूमिकाका लागि आफ्नो नाम घोषणा हुँदा भिन्चिज भावुक बनेका थिए। उनले सन् 2022 को कतार विश्वकपबाट नै आफ्नो विश्वकप यात्रा सुरु गरेका थिए, जहाँ उनले दुई खेलमा रेफ्रीको भूमिका निर्वाह गरेका थिए। उनले सन् 2026 को फिफा विश्वकपमा पनि हालसम्म 3 खेल सञ्चालन गरिसकेका छन्। यो फाइनल खेल उनको विश्वकप करियरको छैटौं खेल हुनेछ। स्लाभको भिन्चिज सन् 2010 देखि फिफाको सूचीमा रहँदै आएका छन्। उनले हालसम्म युरोपियन च्याम्पियनसिप, विश्वकप छनौट खेल, युरोपा लिग, नेसन्स लिग र क्लब विश्वकप जस्ता प्रमुख प्रतियोगितामा खेल सञ्चालन गरेका छन्। न्युयोर्क स्थित न्यूजर्सी रंगशालामा खेलिने फाइनल खेलमा आज 80,000 भन्दा बढी दर्शक उपस्थित रहने अनुमान गरिएको छ। लियोनेल मेस्सी सम्भवतः विश्वकप फुटबलको अन्तिम खेलमा आज सहभागी हुँदैछन्। आफ्नो खेल जीवनकै अन्तिम विश्वकपमा सहभागी हुँदै गरेका कारण पनि यो खेललाई निकै महत्वले हेरिएको छ। मेस्सीले आफ्नो खेल जीवनको अधिकांश समय बिताएको मुलुक स्पेन र आफैले 19 वर्ष अघि काखमा बोकेका बालक लामिनी यमाल उपाधिका लागि एक अर्का विरुद्ध भिड्ने भएकाले पनि आजको खेललाई रोचक मानिएको छ। जारी विश्वकपमा 8 गोल गरिसकेका र सम्भवतः विश्वकपकै अन्तिम म्याच खेल्न गइरहेको लियोनेल मेसी र आफ्नो करियरको पहिलो विश्वकपमा नै फाइनलसम्मको यात्रा तय गरेका लामिने यामल बीचको भिडन्त कसैको कल्पनाभन्दा बाहिरको रोचक दृश्य बन्ने निश्चित छ। इतिहासमै दुर्लभ क्षमता र खेल कौशल पस्केर कीर्तिमान र अवार्डबाट सुशोभित अर्जेन्टिनाका निर्विवाद फुटबल नायक मेसी आफ्नो राष्ट्रको 14औं खेलको अपराजित यात्रालाई निरन्तर दिँदै लगातार दोस्रो पटक विश्वकप उचाल्ने लक्ष्यमा छन्। उनको अद्वितीय खेल क्षमता, विपक्षीको डिफेन्स चिर्ने दूरदर्शी र निर्णायक पलहरूमा जादु देखाउने खुबीले गर्दा मेसी नै यस फाइनलमा स्पेनका लागि सबैभन्दा ठूलो चुनौती बनेका छन्। अर्जेन्टिनाको टोलीको आत्माका रूपमा रहेका मेसीको नेतृत्वदायी भूमिका र पछिल्ला खेलहरूमा देखिएको उत्कृष्ट फर्मले समर्थकहरूलाई फेरि एकपटक उनीबाट ऐतिहासिक प्रदर्शनको आशा दिलाएको छ। अर्कोतर्फ स्पेनको 17 खेलको अपराजित यात्रामा एक्स फ्याक्टर साबित भएका युवा प्रतिभा लामिने यामलको कठिन परिस्थितिमा पनि विपक्षलाई छक्काएर बल अगाडि बढाउने निर्भीक क्षमता र सटिक पास दिने शैलीले स्पेनिस आक्रमणलाई निकै धारिलो बनाएको छ। यमालको तीव्र गति र गोल गर्ने कलाले गर्दा उनी यस महाभिडन्तमा स्पेनको सबैभन्दा ठूलो हतियार बनेका छन्। मेसीको अनुभव र यामलको ऊर्जा बीचको यो द्वन्द्वले विश्वकपको फाइनललाई केवल एक फुटबल खेल मात्र नभई पुस्तान्तरणको एउटा फरक कथामा परिणत गरिएको छ।